अख्तियारमा प्रधानमन्त्रीले भनेको कुरा नहुने, अख्तियारले भनेको मात्रै काम हुने पद्धतिको विकास भयो भने सरकार कहाँ जान्छ त्योतिर तपाईँहरूले ध्यान दिनुपर्दछ। अहिले मुख्य सचिवले तपाईँहरू सचिव जतिलाई एउटा निर्देशन दिनुभयो भने तपाईँहरू अन्कनाउनुहुन्छ, तर अख्तियारले भन्यो भने 10 मिनटमा तपाईँहरू काम गर्नुहुन्छ। किनभने अख्तियारमा डन्डा पनि छ, कानुन पनि छ, तपाईँहरूसँग हत्कडी लाउने क्षमता पनि छ। भ्रष्टाचारका नाउँमा बेनामी उजुरीहरू अहिले म अन्यथा नलिनुहोस्, त्यो पनि हामी छलफलको प्रक्रियामा छौँ। लिने नलिने भोलि निर्णय गरौँला, तर अलिकता असहमति हुने बित्तिकै कसैले चट्टति बेनामे हाल्ने बित्तिकै त्यसैमा छलफलमा हामी जसले नाउँ भन्न सक्दैन त्यसका आधारमा छलफलमा हामी लाग्यौँ र वर्षौँसम्म अल्मल्यौँ भने मुलुक कहाँ जान्छ, त्यतातिर पनि हाम्रो ध्यान जानुपर्ने जरुरी हामीले देखेका छौँ। म तपाईँहरू सम्पूर्ण असाध्यै अनुभवी व्यक्तित्वहरू यहाँ देखेको छु। कतिपय राम्रामा बजेट छुट्याउँदैका भरमा मान्छेहरू जेल जान थाल्यो भने भोलि विकास निर्माण कामहरू कसरी हुन्छ? अनि तपाईँको अदालतमा मुद्दा जाने बित्तिकै सस्पेन्स हुने पद्धतिको विकास भयो भने भोलि यो पनि छलफल गरौँला। सस्पेन्स नहुँदाखेरि कानुन कतिपय त्यसले फेरि आफ्ना विरुद्धका प्रमाणहरू नष्ट गर्छन् भन्ने कुराहरू पनि आएका छन्। जाने पद्धतिको विकास भयो भने त्यो के होला तपाईँहरू कल्पना गर्नुहोस्। एउटा सहसचिव 4 महिना अवधि हुन्छ, 4 महिनापछि सचिव हुँदै थियो, 3 महिनामा त्यसलाई चाहिँ मुद्दा दायर भयो एउटा केसमा, मुद्दा दायर भइसकेपछि त्यो सचिव हुन वञ्चित भयो, निलम्बित भयो, ऊ त्यहाँबाट सफाइ पारा आउँदा त्यसपछि उसको टाइम सकियो, यसको क्षतिपूर्ति कसले गर्ने? यी यावत विषयमा छलफल गर्नुपर्ने जरुरी अहिलेको बेला हामीले ठानेका छौँ। र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, नीतिगत भ्रष्टाचारका कुराहरू पनि अहिले आएका छन्। सहसचिवलाई दिएको जिम्मेवारी आफूले पुरा गरेन र त्यो फाइल सचिवकामा लान खोज्यो भने तपाईँहरूले बुझ्नुपर्दछ त्यहाँ केही बदमासी हुन थाल्यो कि भनेर। सचिवलाई दिएको जिम्मेवारी आफूले पुरा नगरेर मन्त्री कहाँ लान थाल्यो भने त्यहाँ पनि विचार गर्नुपर्ने कुरा हो कि भनेर बुझ्नुपर्दछ। मन्त्रीले क्याबिनेटमा लान थाल्यो आफ्नो जिम्मेवारी भने त्यो बेला ती नीतिगत हुन् कि होइनन् भने क्लियर गर्नुपर्ने दायित्व हाम्रोमा आएको छ। त्यो हामी यसचोटि क्लियर गरेर संसदमा पठाउँछौँ भनेर म एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा।